तपाईँको व्यवसाय चलेन कि हामी मुछर पर्ने। हामीले कुरा गर्दाखेरि पनि निर्माण व्यवसाय फर्स्ट क्लास फर्स्ट क्लास भन्नुपर्ने कि उहाँहरू फर्स्ट क्लास हामी फर्स्ट आउने, त्यसो भए हाम्रो सेकेन्ड पाला आउने भएर तपाईँको आज यहाँ उद्योग साथीले भन्नुभएको जस्तै तपाईँको जुन अवस्था छ त्यो अवस्था चाहिँ नाजुक भएको छ, त्यसको सङ्केत हामीले पनि पाएका छौँ। त्यसलाई कसरी उत्राउने त्योतिर तपाईँको नेतृत्वले भूमिका खेलोस् भन्न चाहन्छु। र जुन सङ्घ संस्था व्यवसाय छ त्यसमा एकताको अत्यावश्यक पर्दछ। म सानो प्रसङ्ग जोड्छु। हामी व्यवसायलाई राज्यले हेर्ने के छ त्यो हामीले बताइराख्नुपर्छ, सबैलाई थाहा छ हामी को हो भन्ने कुरा होइन। हामी नै चलेर त्यो राज्य चलिरहेछ भनेर महसुस नगर्दाखेरि हामीले दुःख पाइरहेका छौँ। अब म सानो कुरा गरौँ, सबैजना निर्माण व्यवसायले हामीले कस्तो चाहिँ रोजगारी दिएका छौँ भन्ने कुरा अब यहाँ राजनीतिक दलको कतिजना हुनुहुन्छ त्यो त उहाँको कुरा हो। हामीले राज्यले लगानी गरेर अथवा राज्यसँग क्षमता भएको मान्छे 2% र 5% चाहिँ क्यापेबल मान्छेलाई हाम्रो उद्योग हाम्रो व्यवसायमा होलान्। अरू चाहिँ सम्पूर्ण जुन हाम्रो मजदुर म्यान पावर छ त्यो चाहिँ राज्यबाट उचित, राज्यका तिमीलाई काम छैन, तिमीलाई हामीले हेर्दैन भन्नेलाई सायद हामीले रोजगार दिइरहेको